चट्ट काउली निक्लिन लाग्यो हाम्रो पनि बारीमा। अब टक्क लाएर पसाउन सुरु भयो काउली। ल सरदर सरदर 1 किलो अलि बढी, 1 किलोभन्दा अलि बढी, 1 किलो आधादेखि हाफ किलोसम्मका फले छन्। कोही हाफ किला छन्, कोही 1 किला छन्, कोही 1 किलो आधाका छन्। काउली निक्लिन थालो। काउली त निक्लिन थालो, अलिकति ढिला निक्लियो कि, धेरै दिन त होइन, एक हप्ता दुई हप्ता जति अलिक ढिला भयो। एक हप्ता दुई हप्ता अगाडि निक्लियो भए छुट्टै हुन्थ्यो, एक हप्ता दुई हप्ता ढिला निक्लियो। यहाँ चाहिँ लगभग लगभग कम्मर कम्मर आउन खोज्छ हामी हिँड्दा पनि, बोट चाहिँ हल्का, तर काउलीकोमा अलिक फल चाहिँ पातलै लाग्यो कि। ल यो सरदार 1 किला होला यो, त्योभन्दा ठुलो त छैन होला यो। के होस् त्यहाँभन्दा पातलो निक्लिन थाले, काट्नुपर्ने आज काटेर बेच्नुपर्ने। खोइ धेरै काउली पनि छैन, एउटा दुईटा यसो खोजी खन्तर गरेर उ गर्नु निकाल्नु पर्ने भएछ। त्यहाँ पनि एउटा यो बोटमा नि काउली गर्ने बेला भइसकेको छ। छन चाहिँ हाम्रो काउली बारी, यही काउली हो। हामीले कसरी भनेदेखि टमाटर चट्ट फाँड्यौँ, टमाटरका बोट उखेल्यौँ फाँडिसकेपछि, अनि उखेलेर सट्ट यो काउलीलाई त्यही टमाटरको बोट उखेले ठाउँमा जोत खनजोत केही नगरिकन खप खप गाडिदिएका थियौँ। खनजोत केही नगरिकन खप खप गाडिदिएका थियौँ, त्यही पनि यत्तिको काउली निक्लियो। अब भर्खर काहीँ फुल्दैछ, काहीँ एउटा दुइटा काट्ने बेला भएको छन्। जे भए पनि यत्तिको काउली आयो। टमाटर फर्मभित्र त खासै उ गर्नु नपर्ने काउलीलाई भन्ने अनुभव सिकायो यसपालि। यो चाहिँ ब्रोकाउली हो, बोट चाहिँ ठुलो छ, सानो उ हुन लागेछ, पसाउन थालेछ ब्रोकाउली। 3-4 बोट ब्रोकाउली लगाएको थियो, कस्तो हुन्छ भन्न, तर राम्रै आयो ब्रोकाउली पनि। तर काउली सोचे जस्तो 2-3 किला काउली चाहिँ अहिले फल्दो रहन्छ। यो बर्खे काउली लगाएर होला हाफ किलोदेखि 1-1.5 किलासम्मको मात्रै निक्लियो, निक्लिने रहेछ। काउली त सोचे जस्तो राम्रो त सोना मेस्टिक, स्लो मेस्टिक, भक्तपुरे हिउँदमै लगाउनुपर्छ, बर्खा लगाएको काउली नफल्ने रहेछ। ल गाइज ओके।